हेलो हेलो, के छ के छ गाइजहरू, खबर सबैजना ठिकै हुनुहुन्छ? आज पनि ड्युटीदेखि आएर हल्का नुहाइधुवाइ गरेर चाहिँ लाइटहरूलाई बालेर चाहिँ रुममा बसिरहेको छु र साथी चाहिँ यहाँनिर यसो हल्का
मेकअप।
मेकअप गर्दैछ र त्यही हो। ड्युटी अब बिहानै गइन्छ, बिहानदेखि बेलुका एकैचोटि आइन्छ अनि रुममा बस्ने यसो यताउता त्यही त हो। अनि यता भाइ राकेश भाइ चाहिँ साथीकोमा जानुभएको छ रुममा र अब हामी भात लिन जान्छौँ। भात आज अलिकति अन्डा बनाएर लिएर आएको छु र चिकन
कागती नखाने? कागती।
त्यो खायो होला जस्तो छैन, अन्डा र चिकन लिएर आएको छु। भात खानु पर्ला।
कागती खाने भए खाउँ के त?
कागती होइन, कागती हो त पाल जस्तो।
भोगटे।
अलि अरे भात खाएर खाउँला अलिअलि है। भात खाइसकेर, भात खानुभन्दा अगाडि खाइयो भने त रुच्दैन नि त फेरि, होइन? भात खाइसकेर खानुपर्छ त्यति बेला।
आज खुलाइ हुँदैन।
अलिअलि खाउँला, काटेर राखौँला, खाउँला, अनि फेरि भोलि पनि खाउँला त्यो। र यसमा भात लिन जाने हो। अनि त्यहाँ राकेश भाइले अलिकति अचार पनि खाँदा हुन्छ भनेर भनेको छ। अचार त अब खै खाइन्छ खाइँदैन, अब एकछिन हेरौँ।
ल।
त्यही हो, भात लिनु गएर आउँछु अनि त्यस पछाडि फेरि हुन्छ कुराकानी है। होइन होइन,
तिम्रो खोइ त कपडा आज गएनौ तिमी ड्युटी?
अबुई यो चाहिँ कसको हो त?
मेरो।
अनि त्यो मेरो हो नि, त्यो चाहिँ भाइ आज छुट्टी थियो अरे।
भाइको। ए।
आजको खानामा एक दुई पिस खुवाउनु त अरे। आजको खानामा ओए स्पुन मैले उहाँ राखिरहेको थिएँ, ल्याउनै बिर्सेँ नि।
निकाल्दैन त।
उहीँ हुन्छ, तर अलिक उयो साफसुफ गर यार, रुगा लाग्छ यार।
यसरी चलाइदिउँ। धुनु परेन, उता खुल्ला छ कि नै त्यही पनि।
त्यो यसो यसो अलि हल्लाएर झर्छ होला त, अलि यसो हल्लाएर छुट्टिन्छ नि त हल्लाउँदाखेरि। हो त्यसो गरेर अलिक छुट्यो अबुई के को डल्लो आएको यार। बस। र आजको हाम्रो खानामा बस यहाँ चाहिँ कुखुराको मासुको झोल र मासु एक एक पिस, 3 पिस छ र अन्डा चाहिँ मैले धनियाँ र सुप मसिनो काटेर हालेर बनाएर लिएर आएको छ। अरू त्यसमा खुर्सानी सुर्सानी केही पनि छैन है, एकदम सादा।
त्यो छोपा।
हाल त्यो माथिको पनि हाल।
तेल।
तेल चाहिँ के साह्रो तरेको माथि नै है। बस बस सब तेल भनेर झोल सबै खन्यायो त अब। हाल हाल झ्याप्पै हाल, चिकन पनि हाल, झार चिकन
ल। ल, तिम्रो झोलाले फेरि आइहाल्छ नि त।
बास। ए हाल जस्तो दुई पिस खाऊ न त तिमी, अनि हाल जस्तो
धेरै छ मलाई चिकन। म दुई पिस खाँदिनँ त।
खाऊ। ल तिमी एक पिस चिकन खाऊ न त।
दुई पिस।
हो खाऊ, दुई पिस खाऊ। र दुई पिस चिकन अनि झोल लिएर आएको। र अब अन्डा छ यहाँनिर। अन्डा त त्यो बङ्गालीले पनि बनाएको देखेर मागेर हो, बङ्गालीले बनाएको देखेर माग्छ बङ्गाली।
अनि किन? त्यो कुन किनको?
अनि अलिकति लु चाख भनेर दिएको नि।
प्याज पनि छिटो निकाल्छ होइन तिमीले प्याजहरू। ल।
यो चाहिँ तिम्रो हेर्दाखेरि यस्तो देखे पनि धनियाँ र सुप हालेको है।
ल।
त्यो झिको मलाई एक पिस हाल।
अझै। ल ल ल।
ल अहिले म खुवाउला, सानो मात्रै हाल। ल बस, ल खाऊ है। अब चाहिँ भने खानुपर्छ है भात।
ल खाइए।
ल के भन्छ त गाइजहरूलाई, म खान्छु, मलाई अनुमति दिनु भन्छौ?
अनुमति दिनु परेन गाइजहरूलाई।
ल खाऊ।
ल गाइज, अनुमति दिनु पर्यो।
ल खाऊ।
अब
कस्तो छ? ठिक छ?
ठिक छ।
ठिक छ होइन? ल म पनि अब खान्छु। ए त्यो अचार, भाइको अचार अब होस् है, यति भयो हुन्छ।
हस्।
अन्डा चाहिँ ठिक हो।
अन्डाभन्दा धनियाँ र उयो सुप धेरै थियो, त्यही भएर। अन्डाभन्दा धनियाँ र त्यो सोप के धेरै थियो। दामी भयो। तिनीहरूले 3-4 दिनदेखि त्यो धनियाँ र सुप देखेकै थिएन क्या।
देखेकै थिएन।
त्यही भएर मैले बनाइदिएको नि। अहिले त के भएको यार, हप्तामा शुक्रबारको दिन मात्रै चिकन दिन्छ, कहिले काहीँ त त्यो दिन पनि दिँदैन हौ। अनि मरिएन गाई, हप्तामा एक दिन पनि मासु दिँदैन। पहिला चाहिँ आट अमन भइसक्यो वाक्कै हुने दिन्थ्यो पहिला चाहिँ।
तिम्रो मेरो लोकेसन सेम सेम भयो थाहा छ?
जबदेखि म्यानेजर आयो त्यहाँदेखि त बित्ति गयो नि हौ काम कुरो।
अब त्यो म्यानेजर ठिक थियो थाहा छ?
अहिले तिमीहरूलाई हप्तामा एकचोटि चिकन दिन्छ कि के गर्छ?
तिमी त अलि ठुलो ठुलो, हाम्रो त चिकनको दाना पनि पाउँदैनौँ।
हाम्रो त यही त हो चिकन। यो त चोरेको नि मैले, चोरेर राखेको।
तिमी चोऱ्यो ठिकै छ, त्यही पनि यस्तो दाना दिने हामीलाई भनेको
हो र। चोरेर राखेको। यतिको मिठो दिँदैन? ए दिन्छ, कस्तो मिठो बनाउँछ।
अहिले बनाउँदैन हो, धेरै मान्छे छन् नि त अहिले। पहिला त बनाउँथे होइन, अहिले त गइ गुज्रेको छ। अहिले मोटो भात दिन्छ हामीलाई त झनै।
त्यो के भयो त्यत्रो त्यत्रो त्यो चामल भएको? त्यो कुन चामल हो र त्यत्रो त्यत्रो त्यो मोटो मोटो भएको?
कुवेतको चामल होला हो।
कुवेतको? ओहो, कुवेतमा कहाँ हुन्छ त चामल?
म नेपालमा देखेको छैन त त्यस्तो चामल।
यो यस्तो भयो, तिनीहरूले नुन हालेर फुलायो क्या।
होइन विमल, आफूलाई होइन। खै तिमी देखाऊ, अघि देखेन अलग अलगै छ त्यहाँ चामलहरू।
नभए किन त्यत्रो त्यत्रो, नभए किन त्यत्रो त्यत्रो भएको त?
तिम्रो मोटो छ, मेरो पातलो छ, हेर।
हो,
देखेनौ?
मैले यादै गरिनँ।
त्यही पनि थाहा पाइहाल्छौ नि। त्यहाँ दुई कन्टेनर छ त्यहाँ।
एउटा चाहिँ सानो खाले, अर्को चाहिँ ठुलो खाले।
पातलो छ, लामो लामो छ, त्यो डल्लो छ, मोटो छ।
गाइजहरू के गर्ने र, 16-17 घन्टा ड्युटी गरो, कम्पनीले राम्रो खाना पनि दिँदैन, भात पनि के खाले दिन्छ है, मोटो चामलको, अनि सब्जीहरू त्यस्तै हुन्छ, गाह्रो छ नि हौ।
यो चुते मिस्त्रीहरूले गर्दा हो। मान्छे बङ्गालीहरूले लिएर आए होइन, अब त म त साफ गर्दिनँ। पहिला पहिला त उता जान्थ्यो भने त्यहाँ गएर झिकिहाल्थेँ, खाइहाल्थेँ। आजभोलि चाहिँ के खानु?
पहिला त भेजिटेबलमा थियो नि त।
उसले आलु छ नि त त्यो।
अहिले त बडो गाह्रो भयो तिमीलाई।
बहुत गाह्रो भयो। अब जाँदा अन्डामा लगा लगाएको हुन्छ, अनि तिम्रो उसो स्टोर रुममा पनि लक लगाएको हुन्छ, जतै ततै।
अहिले त हाम्रो पनि त त्यस्तै त हो नि। हाम्रो पनि त अन्डा तिम्रो पहिला हामीलाई दुईवटा दिन्थ्यो नि त अन्डाको दिनमा, अहिले एउटा मात्रै दिन्छ। एउटा मात्रै भने चाहिँ छक्क पर्नु।
अन्त पहिला जस्तै नै सेम सेम छ, एउटै दिन्थ्यो पहिला
एउटै दिन्थ्यो पहिला पनि। ए हाम्रो त दुईवटा दिइरहेको थियो नि त पहिला, तिमीलाई पनि थाहा छ त, तिमीलाई पनि थाहा छ त, दुईवटा दिइरहेको थियो नि त। पछाडि अहिले त्यो विनोद आएपछि एउटा मात्रै दिन थालेछ। अनि के गर्नु र, अन्डा पनि एउटा दिन्छ, त्यही पनि मिठो दिँदैन।
त्यो आफू त आफै आफै खाइहाल्छ। म ठुलो मान्छे, हामीमा सानो मान्छे त्यो हामी नलाग्ने।
त्यस्तै छ के गर्नु। अन्डा ठिक थियो, धनियाँ र त्यसलाई मसिनो काटेर
उसलाई पनि यस्तै खाना दिनुपर्छ कि स्टाफकै खाना।
कसलाई
आफू चाहिँ नास्ता भए पनि अन्डा सन्डा यस्तै पहिले खाइहाल्छन्, अगाइहाल्छन् होइन बनाएर, अनि जस्तो भए पनि खाइहाल्छन् उनीहरू।
कुक र वेटरले चाहिँ जे पनि खान पाउने, अनि हामी क्लिनरहरूले चाहिँ केही पनि खान नपाउने, खालि हामीलाई चाहिँ अन्तिममा त्यो बचेको रहेको मात्रै खान पाइने क्या। त्यही भएर विदेशमा लेबरमा चाहिँ कोही पनि नआउनुहोस्, किनभने एकदम गाह्रो हुन्छ होइन। त्यही भन्न चाहन्छु म चाहिँ। र भात पनि खाइसकियो, दुःख सुख गफ गाफ गरेर अब चाहिँ भाँडा धुन जाने, अनि त्यही हो है, भाँडा धोएर आउँछु। अहिले थाल भन्दा पनि अब खाना खाने बक्स धोएर आइसकेँ। पुरा अब धोतीहरू चाहिँ टोइलेटभित्र पसेका रहेछन्, बन्द रहेछन् बाथरुमभित्र पनि थाल धुनको लागि। अनि एउटा त्यो किचन थियो, अनि त्यो किचनमा चाहिँ पानी जाम भएको छ, त्यो धारा युज नगर्नु भनेर चाहिँ भनिरहेको थियो, तर पनि अब के गर्नु र, युज गर्नै पऱ्यो होइन। अनि साथी पनि त्यसैमा गएको छ, तल त्यो भरिएर सबै पानी निक्लिन्छ। अब जेसै होस्, अब इमर्जेन्सीमा हामीले अब धुनै पर्ने हुन्छ होइन, त्यही भएर धोएर म चाहिँ आएँ। साथी अब आउँछ। अनि भात त खाइयो, अब एउटा भोगटे छ भन्ने कुरा सुनियो यहाँ साथीले भनेअनुसार। अनि त्यो अब बिग्रिने हो भनेर चाहिँ अलिअलि त्यसलाई चाहिँ सलाद जस्तै टाइपले खानुपर्ने भयो क्या, किन बिगार्ने त्यसलाई भनेर चाहिँ अब मैले मेरो साथीले अब नेपालदेखि ल्याएको कुरो, अनि त्यही हो, धोयो भयो। भरेर त आएन मुनिदेखि, मुनिदेखि भरेर त आएन।
के आउँछ त्यस्तो?
ओके, अब पानी पिउने हो। अनि पानी पिएर पछाडि चाहिँ त्यो भोगटेलाई व्यवस्था गरौँ न त अलिअलि है, भोगटेलाई व्यवस्था गर्नुपर्छ, बिग्रिन्छ फेरि। त्यो ताछ तिमी
भगती
भोगटेको व्यवस्था गर्नै पर्ने हुन्छ, नत्र भने बिग्रिन्छ।
भगतले बिस्तारै अब एउटा खाएर सिद्धाइदियो, अब एउटा छ
भनेपछि त्यो सन्तोष भाइ र त्यो गणेश चाहिँ एउटै रहेछ, एउटै एकै दिनमा आएको रहेछ होइन त।
खाने त
खाने त अब बिग्रिन्छ भनेपछि
गाइज भगते खाना हो अब।
हातमा यसो गरेर राख, त्यसलाई निस्किन्छ यसरी नै हो, त्यसो गरेर यसरी नै ल ल ल बस भयो। ल अब चाहिँ यो भोगटेको हामी यसलाई अलिकति तलाउने कोसिसमा छौँ, राख्ने भोलि खाने हो। यसलाई चाहिँ अब अलिअलि खाने हो, अलिअलि भन्दा खाएपछि अब जान्छ नि। भात त त्यत्रो धेरै खाइएको छैन, ठिक्क ठिक्क खाइएको छ। यसको व्यवस्था त भाइलाई राखिदिनुपर्छ नि।
भाइले बोलाउनु त
तपाईँहरूलाई पनि कति याद आइरहेको होला भोगटेहरूको होइन। अब हुन त यो भोगटे त त्यति चिसो ठाउँमा चाहिँ हुँदैन, गर्मी गर्मी ठाउँमा हुन्छ है, होइन? गर्मी गर्मी ठाउँमा चाहिँ हुन्छ यो। तपाईँहरूको अब कस्तो कस्तो ठाउँहरू छ?
तिम्रो गाउँमा छैन भन्छ त।
मेरो गाउँमा हुन्छ, तर मेरो गाउँमा पाक्दैन क्या।
पाक्दैन। उसको त्यो बहुत हुन्छ अरे तार दाइको।
हो र? अब अलिकति पारिलो पाटा गर्मी गर्मी टाइपको ठाउँ छ भने त हुन्छ।
तर तिम्रो तार दाइको त्यो होइन, उसको सोलुखुम्बु तिम्रो।
सोलुखुम्बु भए पनि त सोलुखुम्बु अलिकति गर्मी ठाउँ पनि होला नि त। त्यस्तो हुन्छ नि त। यसको चाहिँ खोल्ने आइडिया यही हो। बाहिरदेखि हेर्दा चाहिँ एकदम ठुलो है, भोगटे भोगटेले ठाउँ मात्रै ओगटे भन्ने जस्तो। यो गीत चाहिँ मान्छेले सही बनाएको हुन्छ, भोगटे भोगटेले ठाउँ मात्रै ओगटे, ठाउँ मात्रै ओगटे जस्तो हुन्छ नि त।
लेकिन कति रातो भएको छ है यो।
अनि मलाई एकजना अघि हाम्रो काठमाडौँको टी राइडर सरले चाहिँ, होइन सर, भोगटे सेतो पनि हुन्छ र भन्दै, सेतो हुन्छ जस्तो लाग्छ, सेतो पनि हुन्छ।
हुन्छ।
रातो यो भइगयो, सेतो पनि हुन्छ। यदि म पछि नेपालमा यही सिजनमा गएछु भने देखाइदिन्छु म तपाईँलाई है। टिआर सर, टिआर होइन, टी नेपाल, टी राइडर नेपाल भन्ने एकजना हुनुहुन्छ, मेरो भिडियो डेली हेर्नुहुन्छ अनि कमेन्ट गरिबस्नुहुन्छ। भोगटेले ठाउँ मात्रै ओगटे, ठाउँ मात्रै त ओगटेको हुन्छ, यत्रो यत्रो छाला जान्छ अनि भित्रीको त सानो हुन्छ।
ठुलै छ नि यो त।
तर ठुलो हो यो त, ठुलै हो। यस्तो छ भोगटे।
गाइस, खाना हो भनेको। यति त खान्छ।
ल आउनु है, आउनु साथीभाइहरू,
तर के
सोल्टिनीहरू, सोल्टीहरू।
नेपालदेखि हो त्यही पनि हो।
नेपालको कोसेली यो सिजनमा ठ्याक्कै पुगेको रहेछ साथी, त्यही भएर
त्यो पनि घरकै हो।
खान पाइयो। त्यही पनि घरमै पो त, घरमै। ल यसको चाहिँ अब फाइनल्ली यसलाई हामी तह लगाउँछौँ यस्तो दामी तरिकाले है, दामी पारामा चाहिँ यसलाई अब तह लगाउनु पर्ने हुन्छ।
ल।
अस्तिको त यो यतिको रातो थियो जस्तो लागेन।
थल्नु नमक।
नमक चाहियो।
तिमी खाने?
त्यो चाहिँ ए म त खाँदैन, त्यही खाने। साथीलाई चाहिँ नुन चाहियो, अलि अम्लो अम्लो छ नि त, त्यही भएर। हेर्नुहोस् त गजबै हुन्छ नि यो त अब।
वाह, मजाको रहेछ यार।
मजा छ है। हामी।
वाह, नाच्छु आऊ।
अनि तिमी त कहिले नुन खोर्सानी नखाने मान्छे, कहिले नुन खोर्सानी नखाने मान्छे।
मिठो हुन्छ नि यहाँसँग, साह्रै स्वाद।
साह्रै स्वाद हुन्छ।
अनि फेरि निकाल।
खाना निकालिहाल्छु।
मेरो बुझ्नु झन् एक्लै पाए त एक्लै खाइदिन्छ यो सबै।
छोरी मान्छेले धेरै खान्छ नि त। ल हेर्नुहोस् गाइस।
गाई यसरी खानु साह्रै मिठो।
खाएको देखेर फेरि लाल्छ।
तपाईँहरूलाई पनि खाउँ खाउँ लाग्थ्यो होला, के गर्नु र, यहाँ भए त दिनुहुन्थ्यो तपाईँहरूलाई।
बोलाएकै हो फेरि।
तर यसको चाहिँ दाना ठुल्ठुलो हुन्थ्यो, यसको त सासानो छ त दाना।
यो मैले पनि छक्कै माने यो। अघि अस्ति खाएको हामीले ठुलो ठुलै थियो।
त्यही त, यसको सासानो छ है।
तर एकदम रसिलो है। म घरमा यो खाएन भेटी
बन्दै किन नखाएको त नि, किन नखाएको?
हँ? खानै मन नलाग्ने।
अब घरमा त त्यस्तै हो नि, धेर हुन्छ। यो नपाउँदाखेरि त चिज हुने हो।
बहिनीहरू फेरि
छोरी मान्छेले अलिक खान्छ।
बहिनीहरू आउँथे है धान काट्न, एक कुइन्टल लिएर जान्थे, डेली दुईवटा काट्थे।
अब गाउँघरमा वास्तै हुन्न, गाउँघरमा मतलबै हुन्न नि त।
मतलब दुईवटा एउटा लिएरै जान्थे।
यस्तो ठुल्ठुलो हुनुपर्ने नि त, तर सानो एउटा मात्रै भेट्यो ठुलो।
तर यो झन् मिठो छ यार पहिलेभन्दा, रसिलो। थाहा छ?
राख्दै गएपछि अझ धेरै पाक्छ नि त।
अझै खाने?
र यसरी खाइयो, बब्बाल मजा आयो। भोगटे
गर्मी महिनामा झनै राम्रो हुन्छ हो।
यहाँ साथीले त नुन खोर्सानीसँग पो दिँदैछ त।
यहाँ
अनि तिमीले त मुख त नबिगारी खायौ त नि।
नुन छ नि।
नुन भएपछि नुन खोर्सानी भएपछि मुख बिग्रिँदैन। मलाई चाहिँ अस्ति भन्थ्यो नुन मुख नबिगारी खायो भन्थ्यो। ल अब चाहिँ हात धुनु जान्छु र आज चाहिँ अब यति नै है, अर्कोचोटि फेरि भेट्नुपर्छ गाइजहरू है।